धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संसदीय सुनवाई विशेष समितिले समितिको कार्यविधि निर्माण गर्न उपसमिति गठन गरेको छ। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको सभापतित्वमा पहिलो पटक बसेको समिति बैठकले समितिको कार्यविधि निर्माण गर्न 3 सदस्यीय उपसमिति गठन गरेको हो। समितिमा योगेश भट्टराई, पुष्पा भूषाल र शिवकुमार मण्डल केवट सदस्य रहनु भएको छ। बैठकले उपसमितिलाई बुधबारसम्म कार्यविधि तयार गर्न समय दिएको समिति सभापति कर्णले जानकारी दिनुभयो। त्यस्तै सुनवाई समितिमा प्रधान न्यायाधीश नियुक्तिका लागि सुनवाई गर्न प्रस्ताव आएको सभापति कर्णले बताउनुभयो। संवैधानिक परिषदद्वारा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको सुनवाईका लागि ज्येष्ठ 29 गते समितिमा प्रस्ताव पठाएको थियो। समितिको बिहिबार बस्ने बैठकमा कार्यविधि टुङ्गो लाग्ने र प्रधान न्यायाधीश नियुक्तिका लागि सुनवाई प्रक्रिया सुरु गर्ने सभापति कर्णले जानकारी दिनुभयो।
आज यो संसदीय सुनवाईको फर्स्ट बैठक हो। संसदीय सुनवाईको कार्यविधि निर्माण गर्नको लागि हामीले एउटा उपसमितिको निर्माण गर्यौँ, 3 सदस्यीय, र उहाँहरूलाई हामीले भोलिसम्म यो तयार गरेर दिने, किनभने सुनवाईको लागि सूचना पनि प्राप्त भइसकेको रहेछ। एउटा निर्णय मात्रै हामीले आज गरेका छौँ, कार्यविधि आफ्नो तयार गर्ने, र यो बैठक फेरि पर्सि हामी बस्छौँ 11 बजे।
समितिमा प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 सदस्य छन्। संसद नियमावलीमा बहुमत सदस्यले अनुमोदन गर्ने र दुई तिहाईबाट अस्वीकृत गर्ने प्रावधान छ। संसदीय सुनवाई समिति गठन हुन नसक्दा कायम मुकायम प्रधान न्यायाधीशको सुनवाई हुन सकेको छैन। संसदीय समितिले अनुमोदन गरेपछि मात्र राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने बाटो खुल्नेछ। वर्तमान सरकारले गरेका कतिपय निर्णयको विरोध गर्दै सिंहदरबार अगाडि धरना दिन गएका मानवाधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्ति समाजका संस्थापक कृष्ण पहाडीको नेतृत्वमा मंगलबार सिंहदरबारको दक्षिण गेट अगाडि धरना र प्रदर्शन गर्दा गर्दै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले मानवाधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति डाक्टर गंगाधर अधिकारी, सल्लाहकार होमकान्त चौलागाई, संस्थापक सदस्य कृष्ण कडेल, उपसभापति रेणुका पौडेल, महासचिव उत्तम पुडासैनी लगायत 25 जनालाई नियन्त्रणमा लिई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखेको समाजले जनाएको छ। धरनामा स्वतन्त्रता विरोधी निर्णय खारेज गर, स्वेच्छाचारी गतिविधि बन्द गर, शिक्षामा माफिया चलखेल अन्त्य गर, स्वास्थ्यमा माफिया चलखेल अन्त्य गर, सत्याग्रहीको जीवन रक्षा गर, अपराधीलाई संरक्षण बन्द गर लगायतका प्लाकार्ड प्रदर्शन गरिएको थियो। समाजले असार 30 गते शनिबार दिउँसो 1 बजे प्रधानमन्त्री निवास बालुवाटार 3 नम्बर गेट अगाडि दोस्रो विरोध प्रदर्शन गर्ने जनाएको छ। यस्तै असार 32 गते सोमबार दिउँसो 1 बजे नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन गर्ने जनाइएको छ। सरकारले आधारभूत स्वतन्त्रता र मानवाधिकार कुण्ठित हुने गरी कतिपय निर्णय गरेको भन्दै शान्ति समाजले आधारभूत स्वतन्त्रता र मानवाधिकार संरक्षणका लागि आन्दोलनमा उत्रिनु परेको जनाएको छ।
यो सरकार कस्तो छ? यो सरकार कस्तो छ? स्वतन्त्रता विरोधी हाम्रो आन्दोलन जारी छ। सर्वसत्तावाद मुर्दाबाद, सर्वसत्तावाद मुर्दाबाद, सर्वसत्तावाद मुर्दाबाद, स्वास्थ्यमा माफिया चलखेल।
नेपाल कम्युनिस्ट पार्टीले सांगठनिक एकताको प्रक्रियालाई छिट्टै अघि बढाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको पार्टी सचिवालय बैठकले नियमावलीमाथिको छलफल सकिए लगत्तै सांगठनिक एकीकरणको प्रक्रिया अघि बढाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। दुई पार्टीको एकता भएको लामो समय हुँदा पनि कमिटी र जनवर्गीय संगठनको एकता हुन बाँकी छ। बैठकमा नियमावली निर्माण कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल भएको र मंगलबारसम्म पार्टी नियमावलीलाई अन्तिम रूप दिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
आज सचिवालयको बैठकमा पूर्व निर्धारित कार्यसूची अनुरूप नै नयाँ कार्यदल जो हामीले नियमावलीलाई परिमार्जन गर्न बनाएका थियौँ, उहाँहरूले पेश गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात गरेका छौँ, सकिएको छैन। हामी आजै फेरि 5 बजे बैठकलाई निरन्तरता दिन्छौँ र सकभर आजै नभए भोलि बिहानसम्ममा यो सबै चाहिँ हामी टुङ्गो लगाउने र सङ्गठनात्मक एकीकरणको प्रक्रिया, कमिटीहरू र जनवर्गीय एकीकरणको प्रक्रियालाई तीव्रता दिने पक्षमा छौँ।
पार्टीका वामदेव गौतम, महासचिव विष्णु पौडेल र रामबहादुर थापा रहेको 3 सदस्यीय कार्यदलले सुझाव समेटेर नियमावली प्रतिवेदन सचिवालयमा बुझाएको छ। नेकपाका प्रमुख सचेतक देव गुरुङले गोविन्द केसीले उठाएका मागहरू हुबहु सम्बोधन गर्नुपर्छ भन्ने भनाई गलत भएको बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा मंगलबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गुरुङले केही मागहरू जायज भए तापनि मागका बारे केसीले भने जस्तो हुबहु सम्बोधन नहुने भन्दै यसलाई जनताको सर्वोच्च निकाय संसदले सम्बोधन गर्ने बताउनुभयो। चिकित्सा विधेयकका बारेमा जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचार सरकारले काठमाडौँ ल्याएर गर्न तत्पर रहे तापनि केसीले नै नमानेको र उहाँको स्वास्थ्यका विषयमा सरकार पनि गम्भीर रहेको बताउनुभयो। जनताले विरोध गर्ने अधिकार मौलिक हकमा रहे तापनि विरोध गर्ने निश्चित स्थान तोक्नु सरकारको अधिकारको विषय भएको उहाँले बताउनुभयो। निश्चित स्थान तोक्दैमा सरकारलाई अधिनायकवादी भनेर आरोप लगाउनु गलत भएको भन्दै यो लोकतन्त्र अनुसार नै सरकारले निर्णय गरेको बताउनुभयो। त्यस्तै उपकुलपति कुलप्रसाद कोइरालाको भ्रमण सरकारको स्वीकृत बिना नै भएको देखिएको र विधि अनुरूप नभएकाले यस्तो अवस्था सिर्जना भएको उहाँले दावी गर्नुभयो।
उहाँले उठान गरेका मुद्दाहरू सकारात्मक कुराहरूलाई अङ्गीकार गरेर सदनमा अगाडि बढिरहेको छ। जहाँसम्म उहाँको जीवन रक्षाको प्रश्न छ, अब उहाँको मतलब अनसन उहाँ बस्नु भएको छ, जीवन रक्षाको लागि सरकारको तर्फबाट प्रयास भइरहेको चाहिँ छ, उपचारको लागि प्रयास भइरहेको छ। उहाँले उपचार अवलम्बन गर्न मान्नु भएको छैन, त्यसले गर्दाखेरि पनि केही जटिलताहरू समस्याहरू पैदा भएको छ। सरकारले अब जुम्लामा मात्रै होइन काठमाडौँमा लिएर आएर भए पनि उपचार गराउनका लागि हरदम प्रयास गरिरहेको छ। खास गरिकन अहिले सरकारले गर्न खोजिरहेको विषय भनेर भनेको खालि चाहिँ आचार संहिता लागू भइसकेपछिको सन्दर्भमा, आचार संहिता लागू भइसकेपछिको सन्दर्भका निर्णयहरूको सन्दर्भमा त्यो बदर हुनुपर्छ भन्ने कुरा हो, होइन। निर्वाचनको सन्दर्भमा आचार संहिता लागू भइसकेपछि तपाईँको एउटा कर्मचारी त सरुवा गर्न पाइँदैन भनेर भनिरहेको परिस्थितिमा राजनीतिक नियुक्तिहरू गर्ने भन्ने कुरा चाहिँ त्यो बेठिक हुन्छ। अन्तर्राष्ट्रिय परम्पराको हिसाबले पनि, समग्र हाम्रो स्पिरिटको हिसाबले पनि, सबै हिसाबले बेठिक हुन्छ भन्ने कुरा हो। त्यसकारणले आचार संहिता लागू भइसकेको परिस्थितिको सन्दर्भमा मात्रै हो। मन्त्रालयले पनि सायद एउटा पत्र जारी गरेको छ भन्ने लाग्छ। कुनै पनि पदाधिकारीहरूको सन्दर्भमा नेपाल सरकारले बनाएको मापदण्ड अनुसार कुनै पनि पदाधिकारीको बारेमा विदेश भ्रमणको बारेमा विदेश भ्रमण गर्नुपर्दाको अवस्थामा स्वीकृति लिएर विदेश भ्रमण गर्ने खालको परम्परा र अभ्यास बस्दै आइरहेको अवस्था छ। जोसुकैको सन्दर्भमा किन नहोस्, मन्त्रीदेखि लिएर कुलपतिदेखि लिएर उपकुलपतिदेखि लिएर सरकारका विभिन्न तह र अङ्गहरूमा रहेका पदाधिकारीहरूको सन्दर्भमा मतलब त्यसको एजेन्डा के छ, विषयवस्तु के छ, के विषयमा भ्रमण गर्ने हो भन्ने कुरा स्वीकृति लिएर गर्ने परम्परा भएको हुनाले सायद उहाँको सन्दर्भमा त्यही केही प्राविधिक रूपले त्यो स्वीकृतिका प्रक्रियाहरू सायद अधुरो रहेको हुनसक्छ, अपुरो रहेको हुनसक्छ भन्ने लाग्छ। तिनै कुराहरूलाई चाहिँ नियमसम्मत ढङ्गले, प्रक्रियासम्मत ढङ्गले, विधिसम्मत ढङ्गले लैजानुपर्छ भन्ने कुरा हो भन्ने देखिन्छ। त्यही सन्दर्भको विषय मात्रै हो भन्ने लाग्छ।
उहाँले पेट्रोलियम पदार्थमा नेपालको पहुँच नहुनु र छिमेकी देशसँग आत्मनिर्भर हुनुपर्ने बाध्यता रहेकाले नेपालको बजारमा हुने मूल्य वृद्धि नियन्त्रण गर्न कठिनाई हुने बताउनुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।